मेगा टेलिभिजनको लागि लुनिबा आर्ट प्रालीको प्रस्तुति।
दृष्टि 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 यो कानुनको दृष्टि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
नटुङ्गिँदै एउटा यात्रा,
नटुङ्गिँदै एउटा यात्रा,
सुरुवात अर्कै फेरि। पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
हो दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
उदाङ्गिन्छन् अपराधहरू जति ओझेल पारे पनि, जति ओझेल पारे पनि। दृष्टि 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 यो कानुनको दृष्टि।
ए हेत्तेरिका, सीता त अघि नै मन्दिर हिँडिसके नि, म पनि के भएको होला?
दिदी जुस लिनुहोस्।
पुनम, ए पुनम, पुनम, ए पुनम।
ओइ सबिना, के भो आज तलैबाट बोलाउँदै छेस् नि, किन माथि नआकी?
खुरुक्क तल आइज, हिँड जाउँ।
कहाँ जाने भन्छ यो?
मैले भनेपछि आइज न पहिले।
पहिला माथि त आइज, यति जुस त खान दे।
ओहो, तँलाई त बहाना मात्र चाहिन्छ कि?
चन्दा, ए चन्दा।
हजुर।
एक गिलास जुस लिएर आऊ त।
हस्।
अनि कहाँ जाने भने कि त तैँले?
जहाँ जाने भने पनि खुरुक्क हिँड्न जाउँ।
दिदी जुस लिनुहोस्।
छिटो गर्न, बाहिर राजु कुरिरहेछ।
होइन, कहाँ जाने भने कि?
तँलाई बेच्न जहाँ जान लाए भए पनि तँलाई मार्न लानलाई होइन होला त।
घरमा कहाँ जान्छु भनेर जाने त?
जे मन लाग्छ त्यही भन्दैन।
धत, यो सरासर गलत हो। अहिलेको समय भनेको ज्यादै खराब छ। त्यसकारण जहिले पनि आफू घर बाहिर जाँदाखेरि कोसँग जाने हो, कहाँ जाने हो, के का लागि जाने हो, यी सबै कुराहरू घरका मान्छेलाई जानकारी गराएर मात्र निस्किनुपर्छ।
ल भो भो, धेरै भाषण नटोक, छिटो खुरुक्क हिँड।
पक्न, पहिला घरमा पनि त भन्नु पर्यो नि। गुड मर्निङ मामा।
मर्निङ भान्जी नानी।
मम्मीहरूलाई देख्नुभयो त मामाले?
तिम्री ठुली मम्मी देउताको मन्दिरतिर जानुभएको छ अनि सानी मम्मी यतै घरतिरै छिन्।
अनि ड्याडी सधैँ झैँ उही मर्निङ वाकमै निस्किनु भएको होला।
बाहिर जान लागे जस्तो लाग्यो भान्जी नानी।
हजुर, एकैछिन बाहिर गएर आउँ भनेको सबिना लिन आइसके।
मेरो विचारमा भान्जी नानीलाई केही खर्चको आवश्यकता परे जस्तो छ।
त्यही त, ड्याडी कतिखेर आइपुग्नुहुन्छ?
त्यति सानो कामको लागि ड्याडी नै किन चाहियो र भान्जी नानी, मै दिइहाल्छु नि।
नाइ होस् मामा, म ड्याडी आएपछि नै लिएर जान्छु।
बाहिर हिँडेका तिम्रा ड्याडी कतिखेर आइपुग्ने हुन्, तिमीलाई हिँड्न हतार भइसक्यो। फेरि म त मामा हुँ, भान्जीलाई पकेट खर्च दिन पाउनु त मेरो अधिकारको पनि त कुरो हो। ल ल्याऊ।
मलाई 200 मात्र भए पुग्छ मामा।
होइन होइन, बाहिर हिँडेको बेला के पर्छ पर्छ, पैसा त राख्नुपर्छ।
Thank you मामा।
दृष्टि दृष्टि दृष्टि, यो कानुनको दृष्टि।
ल ल्याऊ।
मलाई 200 मात्र भए पुग्छ मामा।
होइन होइन, बाहिर हिँडेको बेला के पर्छ पर्छ, पैसा त राख्नुपर्छ।
Thank you मामा।
ला राजुले पनि फोन गरिसक्यो, के भन्ने होला? यहाँ आउँदैछु भनिदिन्छु। हेलो राजु, आउँदैछु आउँदैछु।
ल, यो सबिना त रिसाएर तल पो गइसकेछ।
खै त्यो पुनम मास्तिर हरायो फेरि, के गर्न थाल्यो त्यो केटी?
होइन, कता गइछ त्यो? बाहिरै गइसक्यो कि क्या हो?
यहाँ पनि रहेनछ। लौ त्यो त तल पो पुगिसकेछ। मामा नमस्कार।
नमस्कार। ए तिमीहरू अहिलेसम्म यहीँ छौ?
हेर्नुहोस् न मामा, त्यो पुनमले मलाई यहाँ भित्र कुर्न लगाई, आफू पनि बाहिर पुगिसकेछ।
अघि नै जान ढिलो भइसक्यो भने जस्तो गर्दै थिइन् भान्जी नानी त।
एकदमै ढिलो भइसक्यो नि मामा।
त्यसो भए किन अलमल गरिरहे कि, छिटो जाऊ न।
ल ल मामा, अहिले म गएँ है।
मान्छेको साथै जाने गरी अगाडि उभिन आएको नि, हेर्न हाँसेको अर्काको सातो लिएर।
झन् छिटो पुनमलाई बोलाएर ल्याए भनेको त दुवैजना घरभित्र गए। अनि त्यो सबिना खोइ त साँच्ची?
यहाँ छु म।
होइन, कहाँ हराएको थिइस् भने त?
अझ हेर्न लाज पनि छैन। मलाई भित्र कोठामा कुर्न लगाएर आफू चाहिँ सरासर बाहिर आउँछु भने।
तिमीहरूको लाजको कुरा बाटोमा गर्दै हिँडे नि हुन्छ। त्यहाँ ट्याक्सीलाई वेटिङमा राखेको 20 मिनट भइसक्यो। फेरि म जस्तो नेपालीलाई ट्याक्सी चढ्न त दसैँ नै आउनुपर्छ। के टँ परेर हिँड न केटी हो, छिटो जाउँ।
भर्खर फर्कँदैछौ तिमी?
त आज बिहान घरबाट निस्कँदै ढिलो भयो।
ए
के लिनु भएको?
के लिनु नि अब, महँगीले आकाश छोइहाल्यो। यसो यो बोडी करेला यही तरकारीहरू लिएको। जाउँ होइन ल।
ए भाइ, आज तेरो भिनाजु यतिखेरसम्म आउनु भएको छैन?
छैन छैन।
किन ढिलो गरेको हो त? ए आए आए, आज त बुढाबुढी सँगै हिँडेका रहेछन्, सँगै आउँदैछन्। भाइ, म उहाँहरूलाई चिया बनाउन जान्छु है।
चन्दा, ए चन्दा। हजुर। ल यो लैजा। ए सुन त, यहाँभित्र बोडी छ, अहिले नै बनाइहाल ल। पुनमलाई मनपर्छ, बोडी भएको बेलामा त त्यसले राम्ररी भात खान्छ।
पुनम दिदी त अघि नै गइसक्नुभयो।
कहाँ गयो त?
खोइ थाहा भएन, उहाँको एकजना साथी आउनुभएको थियो, उहाँसँगै जानुभयो।
खाना खान आउने होली नि त, जा गएर बना।
हुन्छ।
दृष्टि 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 यो कानुनको दृष्टि।
खाना खान आउने होली नि त, जा गएर बना।
हुन्छ।
हेलो हेलो, को बोल्नु भएको?
म को बोले भन्ने कुरा जान्न तिमीलाई कुनै जरुरी छैन। खुरुखुरु मेरो प्रश्नको जवाब देऊ।
भन्नुहोस् भन्नुहोस्।
यो चिरञ्जीवी सुब्बाको घर हो?
हजुर हो।
उहाँलाई देऊ।
किन, के थियो होला?
जे जस्तो भए पनि उहाँलाई नै भन्नुपर्नेछ। खुर्क नदेऊ।
म उहाँको सालो हो, मलाई नै भन्नुहोस् न।
खुर्क बोलाइदेऊ, न त तिम्रो परिवारमा ठुलो दुर्घटना हुन सक्छ।
एकैछिन है।
ए भिनाजु, ए भिनाजु, छिटो माथि आउनुहोस् त, माथि आउनुहोस् न।
हेलो,
भिनाजु, भिनाजु, के भयो? के भयो भिनाजु? भिनाजु, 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 भिनाजु,
के भयो नि? बोल्नु न के?
आन्टी अङ्कल खोइ?
यता हुनुहुन्छ। पानी लिनुहोस्,
कसरी यो सब भयो?
राजुले हामीलाई फिल्म देखाउँछु भनेको थियो।
हजुर, हामी तिनजना जाँदै थियौँ, अचानक एउटा गाडी बेग्लै आयो र हाम्रो अगाडि रोकियो र अनि ए हजुर, ए ग्वार ग्वार, ए लौ न लौ न। र यसरी जबरजस्ती पुनमलाई गाडीमा राखेर उनीहरू भागे।
त्यसपछि हामी डरले भाग्दै भाग्दै यहाँ आयौँ।
तिमीहरूलाई थाहा छ त्यो अपहरणकारीले 15 लाख रुपियाँ मागेको छ। तर खबरदार, यो अपहरणको खबर यो घरको सीमाभन्दा बाहिर नजाओस्।
नत्र हाम्रो छोरीको ज्यानलाई खतरा हुन्छ।
हेलो,
के भयो? कसले फोन गरेको? कतै तिनी अपहरणकारीले फोन गरेको त होइन?
हो,
अनि के भन्यो त तिनीहरूले?
पैसा ठिक पार्नु, कतिखेर कुन ठाउँमा ल्याउनु पर्ने हो पछि फोन गरेर भन्छु रे।
तर हामीसँग तिनीहरूले मागे जति पैसा त छैन नि।
तिम्रो भाइ खोइ?
उसलाई त हजुरले बाँकी पैसाको बन्दोबस्त गर्न पठाउनु भएको होइन?
त्यसको पनि खबर आएन। बाँकी नपुग पैसाको बन्दोबस्त भयो कि भएन?
त्यो त उही आएपछि थाहा हुन्छ।
दृष्टि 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 यो कानुनको दृष्टि।